प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पहिलोपटक कुनै विदेशी प्रतिनिधिसँग वान टु वान भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उच्च अधिकारीका अनुसार प्रधानमन्त्री शाह र एसियाली विकास बैंक एडिबीका अध्यक्ष मासातो कान्दाबीच आगामी मङ्गलबार बिहान 10:30 बजे सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भेटवार्ता हुनेछ। एडिबी अध्यक्ष कान्दा सोमबार दिउँसो नेपाल भ्रमणका लागि काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। नेपाल भ्रमणका क्रममा उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्नेछन्। अर्थमन्त्री वाग्लेसँगको भेटपछि नेपाल र एडिबीबीच सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम पनि तय गरिएको छ। सोमबार साँझ अर्थमन्त्री वाग्लेले अध्यक्ष कान्दाको सम्मानमा नक्सालस्थित मेरिएट होटलमा विशेष रात्रिभोज आयोजना गर्ने कार्यक्रम रहेको जनाइएको छ। कीर्तिपुर स्थित सशस्त्र प्रहरीको नेपाल एपीएफ स्कुलमा आर्थिक अनियमितता प्रकरणमा इन्सपेक्टर कल्पना गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। गुरुङ एपीएफ स्कुलमा लेखा प्रमुखको रूपमा कार्यरत थिइन्। लेखा प्रमुख गुरुङ र उनका साथी लीला लामालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी दिलीप घिमिरेले बताएका छन्। उनीहरू शनिबार ठमेलबाट पक्राउ परेका हुन्। विद्यालयमा भएको आर्थिक अनियमितताबारे सशस्त्रको हेडक्वार्टरले छानबिन गरिरहेको थियो। सशस्त्र प्रहरीको पत्रको आधारमा काठमाडौँ प्रहरीले पक्राउ गरेको उनीहरूमाथि ठगी र आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। एपीएफ स्कुलको बैङ्क खातामा हुनुपर्ने रकम व्यक्तिगत खातामा राखेर उनले अनियमितता गरेको उजुरी परेको थियो। विगत 4 वर्षदेखि 4.5 करोड रुपियाँ व्यक्तिगत खातामा राखेर दुरुपयोग गरिएको उजुरकर्ताको दावी छ। अनियमिततामा इन्सपेक्टर गुरुङ मुख्य भूमिकामा देखिएकी छन्। उनी 6 वर्षदेखि निरन्तर एपीएफ स्कुलको लेखामा कार्यरत छिन्। सशस्त्र प्रहरी हेडक्वार्टरले 4 आर्थिक वर्षको बैंकिङ कारोबारको विवरण मागेर छानबिन गरेको थियो। सशस्त्र प्रहरी नायब निरीक्षक सही हुँदादेखि नै एपीएफ स्कुलको लेखामा कार्यरत गुरुङ इन्सपेक्टरमा बढुवा भएपछि पनि लगातार 4 वर्षदेखि एकै ठाउँमा कार्यरत छिन्। इन्सपेक्टर गुरुङले गरेको अनियमिततालाई प्रधान कार्यालयका केही अधिकृतहरूले पनि साथ दिएको आशंका गरिएको छ। सो प्रकरणमा कल्याण महाशाखामा कार्यरत लेखापाल डिएसपी महेन्द्र हमाल पनि छानबिनको दायरामा छन्। एपीएफ स्कुल कल्याणको बजेटबाट सञ्चालन हुँदै आएको छ। राष्ट्रको समृद्धिमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएका किसानहरूको अथक परिश्रम र योगदानको सम्मान, पहिचान तथा संरक्षणका लागि सुरु गरिएको किसान सूचीकरण कार्यक्रमले तीव्र गति लिएको छ। नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 अनुरूप किसान सूचीकरण कार्यक्रम देशभर राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा सरकारको 100 बुँदे कार्यसूचीमा उच्च प्राथमिकताका साथ समेटिएको यस कार्यक्रमले पछिल्लो समय तीव्र गति लिएको हो। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म 24,50,000 किसान सूचीकृत हुने लक्ष्य लिएकामा पछिल्लो समय कृषि, वन तथा पर्यावरण मन्त्रालयको विशेष सक्रियता, कृषि सूचना तथा प्रशिक्षण केन्द्रको समन्वय र स्थानीय तहको निरन्तर प्रयासबाट हालसम्म उल्लेख्य सङ्ख्यामा किसान सूचीकरण भएका छन्। हालसम्म देशैभर 26,45,000 किसान परिवार, कुल किसान परिवारको करिब 64% प्रणालीमा आबद्ध भएका मन्त्रालयको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले जनाएको छ। आगामी आर्थिक वर्षदेखि किसान वर्गीकरण सहित परिचय वितरणको कार्यक्रम अघि बढाइने गरी मन्त्रालयले केन्द्रलाई आवश्यक तयारी गर्न निर्देशन दिएको छ। हालसम्म देशैभर 26,45,000 किसान परिवार, कुल किसान परिवारको करिब 64% प्रणालीमा आबद्ध भएका मन्त्रालयको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले जनाएको छ। आगामी आर्थिक वर्षदेखि किसान वर्गीकरण सहित परिचय वितरणको कार्यक्रम अगाडि बढाइने गरी मन्त्रालयले केन्द्रलाई आवश्यक तयारी गर्न निर्देशन दिएको छ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले कालीगण्डकी करिडोर अन्तर्गत कोरला सडकलाई पर्यटकीय राजमार्गका रूपमा विकास गर्ने मन्त्रालयको लक्ष्य रहेको बताएका छन्। जिल्ला प्रशासन कार्यालयले आइतबार आयोजना गरेको मुस्ताङको पर्यटन क्षेत्रको विकास र पर्यटन सम्बन्धी छलफलमा उनले कालीगण्डकी करिडोर अन्तर्गत दक्षिणको भैरवादेखि कोरलासम्मको सडकलाई चाँडो स्तरोन्नति गरी पर्यटकीय राजमार्ग बनाउने सरकारको योजना रहेको सुनाएका छन्। आर्थिक समृद्धिको मूल आधार पर्यटन क्षेत्र भएकाले कोरला राजमार्गलाई पर्यटन राजमार्गका रूपमा स्थापित गरिने भन्दै उनले मुस्ताङ डोल्पा सडकलाई पनि सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी दिएका छन्। मन्त्री पौडेलले मुक्तिनाथ क्षेत्रमा लेक लागेर पर्यटक बिरामी हुने समस्या जटिल बन्दै गइरहेकाले त्यसको समाधानका लागि पर्यटक टाइम कार्ड लागू गर्न सरोकार भएका निकायलाई सुझाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल पार्टी एकताको सम्भावना नरहेको स्पष्ट पारेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो समयको भाषा, व्यवहार र अहङ्कारी प्रवृत्तिका कारण अहिलेको अवस्थामा एकता सम्भव नभएको उनले बताएका हुन्। बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय भेला एवं प्रशिक्षणलाई सम्बोधन गर्दै प्रचण्डले विगतको पार्टी एकता किन विफल भयो भन्ने विषयमा गम्भीर समीक्षा नगरी फेरि हतारमा एकता गरिए अर्को दुर्घटना दोहोरिन सक्ने चेतावनी दिएका छन्। उनले विगतमा एकता गरेर पार्टीलाई विभाजनतर्फ धकेल्ने प्रवृत्तिको समीक्षा नगरी अघि बढ्न नहुने धारणा राखेका छन्। प्रचण्डले ओलीको पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै उल्टो उल्टो कुरा गर्ने र अहङ्कारपूर्ण शैलीसँग तत्काल सहकार्य वा एकता सम्भव नरहेको बताएका छन्। उनले कार्यकर्तालाई एमालेसँग तत्काल एकता हुने भन्ने भ्रममा नपर्न समेत आग्रह गरेका छन्। यद्यपि विचार मिल्ने दुई तीनवटा साना राजनीतिक दलसँग भने छिट्टै पार्टी एकताको प्रक्रिया अघि बढ्ने उनले जानकारी दिएका छन्। ती दलहरूसँगको एकतामा कुनै अन्यल नरहेको उनको भनाइ थियो। संसदमा भने सरकारका गलत नीति र निर्णय विरुद्ध अन्य दलसँग कार्यगत सहकार्य हुने प्रचण्डको भनाइ छ। उनले सरकार विरुद्धको सहकार्यलाई पार्टी एकताका रूपमा बुझ्न नहुने उल्लेख गर्दै मुद्दाका आधारमा मात्रै सहकार्य गरिने बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलानको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सडक विभाग आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालोपत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको बताएका छन्। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको र यदि भार नियन्त्रण हुन सके र डिजाइन अनुसारका अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्मकै ढलान टिक्ने उनको दावी छ, जसले नागरिकले दाउन्नेमा भोग्दै आएको शास्ति अन्त्य हुने उनको विश्वास रहेको छ। सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी दिएका छन्। आगामी 20 देखि 30 वर्षको सवारी चापको पूर्वानुमानलाई आधार मानेर दैनिक 12 देखि 20 हजार सवारी साधन आवतजावत गर्दा पनि सडकमा कुनै क्षति नपुग्ने गरी यसको निर्माण गरिएको उनको भनाइ छ। हाल दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा करिब 50 मिटर एकतर्फी ढलान गर्न मात्र बाँकी रहेको छ। सडकको एकातर्फको भाग पूर्ण रूपमा सम्पन्न भई सवारी आवागमन सुचारू भइसकेको ढकालले बताएका छन्। कालोपत्रे गर्दा सडक छिटो बिग्रने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलाइको विकल्प रोजेको हो। यससँगै दाउन्ने खण्डमा वर्षेनी हुने सडक अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास सरकारले लिएको छ।